भित्री अङ्ग चेक गरी गरी मारिएको छ। हिन्दू धर्म भएकै कारणले गर्दा काश्मीरमा चाहिँ नेपालीहरूमाथि मारिएको छ। अहिले पनि हामीले यो हिन्दूहरूको देशमा पनि आज हामीले मुसलमान दाजुभाइ दिदीबहिनीहरूलाई मक्का मदिना जाऊ भनेर नेपाल सरकारको बजेट काटेर मुस्लिम आयोग गठन गरेर हामीले पठाउने देशका नागरिक हौँ। तर आज हामी हिन्दू भएकै कारणले बङ्गलादेशमा मारिनुपर्ने, हिन्दू भएकै कारणले गर्दा काश्मीरमा मारिनुपर्ने।
बग्लेजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ, बातचित गर्नेछौँ। पछिल्लो समयमा इन्डियामा भएको आतङ्ककारी हमलामा एकजना नेपाली बित्नुभयो। उहाँ चाहिँ विशेष गरेर चाहिँ हिन्दू भएको कारणले मृत्यु भएको कुरा चाहिँ समाचारमा आइरहेको छ, बताइरहेको छ भने उहाँको आज नै अन्त्येष्टि हिन्दू परम्परा अनुसार अन्त्येष्टि भएको छ। यिनै समग्रमा हामी आज कुराकानी बातचित गर्छौँ। हजुरलाई स्वागत छ।
हस्, एकदम धन्यवाद छ। एकदमै यो अहिले चाहिँ एकदम दुःख लाग्दो घटना घटा छ। केही कश्मीरतिरको क्षेत्रमा चाहिँ केही मुस्लिमहरूले इन्डियाका हिन्दूहरूलाई टार्गेट गरेर आक्रमण गर्दाखेरि त्यहाँ नेपालका हिन्दूहरू र साथसाथै केही यहुदी र क्रिस्चियन पनि त्यसमा मुछिएका छन् र उनीहरूको मृत्यु भएको छ भन्ने कुरा हामीले सुन्यौँ। र आज एउटा कार्यक्रम थियो, यही जो हनिमुन गर्नको लागि गएको भन्ने सुनेको छ त्यो जोडी, र त्यो जोडीलाई चाहिँ कसरी चाहिँ उनीहरू त मर्न पुगे भन्ने कुरा हो। र अर्को कुरा चाहिँ आज उनीहरूको सम्झनामा अलिकति यो विरोध गर्ने एउटा कार्यक्रम थियो, त्यो पनि क्यान्सल भयो नेपालमा, किनभने अब आज एमालेको ठुलो कार्यक्रम रहेछ र त्यो कार्यक्रमले गर्दाखेरि पनि सायद यो कार्यक्रम चाहिँ उहाँले गर्नु भएन जस्तो लाग्यो।
ओहो, अब यो घटनालाई हेर्दाखेरि अब इन्डियामा अब प्रधानमन्त्री, त्यसपछि त्यहाँको चाहिँ मुख्यमन्त्रीहरू लगायत हैन, त्यसपछि तपाईँको चाहिँ गृहमन्त्री सबै हिन्दू आस्थामा उहाँ चाहिँ हुनुहुन्छ। किन सर चाहिँ उहाँहरूले चाहिँ जो चाहिँ पाकिस्तानबाट आएका मुस्लिम भनिएको छ हैन, पाकिस्तान फेरि भारतले त सम्पूर्ण त्यो उनीहरूको सम्पर्क नै विच्छेद गरेको छ र 24 घन्टे अल्टिमेट दिएर चाहिँ पाकिस्तानका मान्छेहरू तिमीहरू जाऊ यहाँबाट यसरी भन्नेको अवस्था देखिन्छ। यसलाई त कसरी हेर्नुपर्छ?
अब तपाईँलाई थाहा छ कश्मीर फाइल्स भन्ने एउटा फिल्म बनाएको थियो एक दुई वर्ष अगाडि, र त्यो फिल्मलाई एकचोटि चाहिँ इजरायल फिल्म फेस्टिभलमा चाहिँ भनौँ त नोमिनेट गर्दाखेरि चाहिँ इजरायल फिल्म फेस्टिभलले यो चाहिँ एक प्रकारको चाहिँ स्क्याम हो भनेर चाहिँ त्यो इन्डियाको फिल्मलाई चाहिँ इजरायलले बोयकट गरेको थियो।
हजुर।
किनभने त्यो कश्मीर फाइलमा के देखाएको थियो भन्दाखेरि चाहिँ मुस्लिमहरूले आतङ्क मचाएर अधिकांश हिन्दू गुरुहरू, पुजारीहरू, पण्डितहरूमाथि अत्याचार गरेको भन्ने कुराहरू उनीहरूले त्यो फिल्म बनाएर चाहिँ प्रदर्शन गर्दै गर्दै इन्डियामा चाहिँ ब्लकबस्टर भयो। तर यही फिल्मले अब संसारभरि एक प्रकारको पहिचान प्राप्त गर्न सक्छ भन्ने कुरा गर्दाखेरि र त्यसलाई अस्करमा नोमिनेट गर्न खोज्यो, तर त्यो केही भएन। र इजरायल फिल्म फेस्टिभलमा त्यसलाई नोमिनेट गर्न खोज्दाखेरि र नोमिनेट पनि भयो, तर अन्ततोगत यो चाहिँ एउटा स्क्याम हो, एउटा फ्रड हो, यो चाहिँ असत्य घटनामा आधारित भएको डकुमेन्टेसन जस्तो भएको फिल्म हो, हामी यसलाई मान्यता दिँदैनौँ भन्दाखेरि इन्डियनहरू चकित भएका थिए, नरेन्द्र मोदीको सरकार चकित भएको थियो। त्यस कारणले गर्दाखेरि अब नरेन्द्र मोदीले बुझ्नुपर्छ, अब इन्डियाको हिन्दूहरूले बुझ्नुपर्छ कि संसारका जनताहरू मूर्ख छैनन् जति इन्डियाका जनताहरू मूर्ख छन्। नरेन्द्र मोदीले त जानी जानी तपाईँको इस्लामहरूलाई पेलिरहेको छ, क्रिस्चियनहरूलाई पेलिरहेको छ इन्डियामा है। खुलेआम क्रिस्चियनहरूको चर्चहरू भत्काउने, देहरादुनमा पनि हिजो भर्खर एउटा चर्चहरू भत्काइरहेको एउटा भिडियो आइरहेको थियो। अब विभिन्न क्याथोलिकका प्रिस्टहरूलाई हिर्काउने, प्रोटेस्टेन्टका प्रिस्टहरूलाई हिर्काउने, चर्चहरूलाई तोडफोड गर्ने, अनि फेरि यतापट्टि नेपालमा पनि गुन्डाहरू पठाउने, बोर्डर एरियामा रहेका केही त्यस्ता क्षेत्रहरूमा चाहिँ आतङ्क मचाउने, शिवसेनाहरू छिज्ने है, त्यो आतङ्क मचाएर चाहिँ पास्टरहरूलाई कुटपिट गर्ने समेतको घटनाहरू घट्दै गर्दाखेरि नरेन्द्र मोदीबाट त्यस्तो केही पनि भएको हामीले देखेनौँ। र अहिले उहाँले त्यो अल्टिमेटम दिँदै गर्दाखेरि नरेन्द्र मोदीले बुझ्नुपर्ने कुरा हो, त्यहाँ किन त्यो आतङ्क मचिएको छ त? केही कारण त होला नि, कुनै कारण बिना त त्यो घटना त घटाउँदैनन् उनीहरूले।
जम्मू कश्मीरमा हो हो
अब दुःखको कुरा के छ भन्दाखेरि मुस्लिमहरूले केही त्यस्ता क्रियाकलाप गर्दा चाहिँ मुस्लिम चाहिँ आतङ्ककारी भइदियो, त्यही प्रकारको क्रियाकलाप हिन्दूहरूले गर्दाखेरि हिन्दूहरूलाई आतङ्ककारी भनिएको छैन। जस्तो शिवसेना त डरलाग्दो उयो हो इन्डियामा, होइन? जो शिवसेनाका एउटा लिडर थिए तिनीसँग चाहिँ बलिउडदेखि लिएर माफिया र नेताहरू पनि डराउँथे। पछि तिनको मृत्यु भयो। उनको मृत्यु भइसकेपछि पनि त्यो शिवसेना अगाडि निरन्तर अगाडि बढिरहेको छ। रामको नाम लिएर कतिजना मान्छेहरू अगाडि बढिरहेका छन्, बोलबम लगायतका, र उनीहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ आतङ्क मचाउने काम गरिरहेका छन्।
सर, योभन्दा पहिले एकजना चाहिँ मिसनरीलाई, विदेशीलाई चाहिँ जिउँदै उसको दुईटा छोरा र ऊ चाहिँ होइन त्यहाँ चाहिँ यो चाहिँ हिन्दू अतिवादीहरूले नै गरेको देखिन्छ होइन?
हजुर, ओडिसामा। हजुर हजुर, यो यस्तो, यो त्यो घटना के हो भन्दाखेरि त्यो घटना चाहिँ मलाई पनि थाहा छ, किनभने मैले त्यो न्युज पेपरमा पढ्दाखेरि मैले त्यसलाई काटेर राखेको थिएँ। म त्यति बेला सानो बालकै थिएँ, तर पनि म क्रिस्चियन भएको कारणले गर्दाखेरि त्यसको फोटोहरू मैले काटेर राखेको थिएँ। अहिले चाहिँ त्यो फोटो फेरि मसँग छैन, त्यो बाल्यकालमा कलेक्सन गरेका फोटोहरू थियो। म बाल्यकालदेखि नै केही न्युज पेपरहरू पढ्ने बानी भएको व्यक्ति हो पहिलेदेखि नै।
अहिले इन्टरनेटमा पाउँछ सर त्यो। हो,
र यसको घटना के हो भन्दाखेरि चाहिँ उहाँ मिसनरीहरूले चाहिँ त्यहाँ सेवकाई गर्दै गर्दाखेरि त्यहाँका अतिवादी हिन्दूहरू एउटा दारा सिंह भन्ने व्यक्तिको होइन नेतृत्वमा चाहिँ आगो लगाएर उहाँहरूको हत्या गरेको हामीले पायौँ।
नेतृत्वमा हो।
र पछि दारा सिंहलाई अरेस्ट गर्दाखेरि जो जिउँदो थिए कोही उहाँका छोरीहरू, जिउँदो छोरीहरूले के भन्यो भन्दाखेरि उनलाई क्षमा गरिदिनु, माफी गर्नु भनिसकेपछि दारा सिंह पछि आफै परमेश्वरलाई विश्वास गरेको घटना पनि छ। तसर्थ क्रिस्चियनहरूले चाहिँ क्षमा, मिलाप, प्रेम गर्नुपर्छ भनेर सिकाइरहेका छन्। संसारभरि प्रेम गर्नुपर्छ भनेर चाहिँ गरिब दिनदुखीलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भनेर उनीहरूले चाहिँ दान दक्षिणा दिइरहेका छन्। त्यो गर्दा गर्दा पनि अहिले क्रिस्चियनहरूले कतैबाट पनि भनौँ न हिन्दूहरूबाट कहिले पनि भनौँ न एक प्रकारको चाहिँ जुन एउटा श्रेय दिनुपर्ने थियो त्यो श्रेय दिएको तपाईँ र मैले पाउँदैनौँ है। जहिले पनि तपाईँको उल्टो दोष लागेको, जस्तो मदर टेरेजाले त्यत्रो गरिबहरूलाई खुवाइन्, त्यत्रो गरिबहरूको उपचार गरिन्। अहिले इन्डियन मिडियाहरू हेर्नुभयो भने मूलधार मिडिया त कुरा नगरौँ, तर अहिले जन्मेका त युट्युबरहरूको कुरा गर्नुभयो भने र युट्युबका च्यानलहरूका कुराकानी गर्नुभयो भने ती अहिलेका युवाहरूले बुझेर होस् अथवा नबुझेर होस् मदर टेरेजालाई चाहिँ अहिले उनीहरूले चाहिँ एउटा ईश्वरीय जस्तो व्यक्तिलाई, एउटा सन्त जस्तो व्यक्तिलाई के गराइदिए भन्दाखेरि दानवीकरण गरेको तपाईँहरू मैले पाउन सक्छु। यो चाहिँ फ्रड थिए, यो चाहिँ धर्म प्रचार गर्नेवाले आइमाई थिए, यसले हाम्रो भारतलाई लुटे, यसले हाम्रो छिमेकी देश नेपाललाई पनि लुट्यो भन्ने प्रकारको चाहिँ सन्देशहरू दिएको तपाईँहरू मैले पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हिन्दूहरूको अतिवादीपन चाहिँ अति नै छ र अहिले जुन कश्मीरमा घट्या छ हो, त्यहाँ मुस्लिमहरूले केही नचाहिने काम त अवश्य पनि गरेको हो, धेरै हिन्दूहरू
26 जना मारे सर। उनीहरूको त गुप्ताङ्ग हेरे, जसको चाहिँ ऊ गरेको छैन, के भन्छ त्यसलाई होइन, त्यो चाहिँ ऊ गरेको छैन, त्यस उनीहरूलाई छानी छानी चाहिँ गोली हान्यो भन्ने खबर आइरहेको देखिन्छ होइन। मुसलमानहरूको त्यो चाहिँ उनीहरूको विधि अन्तर्गत पर्छ, फेरि यहुदीहरूको पनि त्यही अन्तर्गत पर्छ। तर अब यो एकजना यहुदी पनि बितेको के अरे मारेको भन्ने कुरो सुनिन्छ, एकजना क्रिस्चियनलाई मारेको भन्ने सुनिरहेको छ भने अब अधिकांश त हिन्दू नै थिए होइन। यसै क्रममा फेरि के भयो भने भारतले चाहिँ पाकिस्तानका वरिष्ठ मान्छेहरूलाई, उनीहरूको सम्पूर्ण मानिसहरूलाई देश निकाला गर्ने निर्णय गर्यो र अब प्रतिकार गर्ने, एकदम सशक्त प्रतिकार गर्ने चाहिँ नरेन्द्र मोदीले भनिरहेका छन्।
यस्तो हुन्छ अहिले। अब तपाईँलाई थाहा छ
अब भारत र पाकिस्तानको एउटा ठुलो अब युद्ध हुने जस्तो सङ्केत देखिरहेको थियो।
यो क्रियाकलाप हुनुभन्दा अगाडि तपाईँलाई मलाई थाहा छ कि अघिल्लो केही वर्षमा चाहिँ भारतले धेरै निकै दुःख दिएको क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मुस्लिम दाजुभाइहरूलाई निकै दुःख दिएको कुराहरू थाहा छ। मस्जिदहरूमा आक्रमण गर्ने र त्यो रवाफ नेपालमा नै फैलिएको थियो। भारतमा जे भयो वरिपरि देश त्यस्तै हुन्छ र यो वर्ष चाहिँ फेरि मुस्लिमहरू कट्टर भएका छन्। बङ्गलादेशमा शेख हसिनामाथि एक्सन लिइसकेपछि निरन्तर त्यहाँ चाहिँ हिन्दूहरूको मूर्तिहरू ढाल्ने, हिन्दूहरूलाई आक्रमण गर्ने काम क्रियाकलाप भइसकेपछि हालसालै पनि बङ्गलादेशमा चाहिँ होइन त्यहाँ हिन्दूहरूको हत्या गर्ने विभिन्न क्रियाकलाप, त्यहाँ एउटा पण्डितको हत्या गरियो होइन, एकदमै तपाईँको निर्दयी तरिकाले हत्या गरियो र त्यसको केही लगत्तै दिनपछि फेरि कश्मीरमा त्यो क्रियाकलाप भएको हामी देख्छौँ।
हजुर।
तसर्थ यो के हो भन्दा कतिचोटि चाहिँ केही समूहहरूले जानी जानी नै आफ्नो अनुकूल समयमा, समयानुकूल अवस्थामा चाहिँ उनीहरूले मौका छोपेर चाहिँ यति नै बेला हो हामीले उनीहरूको समूहलाई आक्रमण गर्ने, चिडियाउने भनेर चाहिँ यो जानी जानी नै एक प्रकारको तरङ्ग मचाउने गरिकन चाहिँ यो इन्डियाको सरकारलाई एउटा सन्देश पनि दिएको हो। यदि तिमीहरूले निरन्तर मुस्लिमहरूमाथि अत्याचार गर्यौ भने हामीले तिमीहरूलाई छोड्ने छैनौँ है। तिमीहरूले यदि इन्डियाका मुस्लिमहरूलाई दुःख दियौ भने हामी पनि बङ्गलादेशीहरूले र पाकिस्तानीहरूले हाम्रा देशमा रहेका हिन्दूहरूलाई हामीले के गर्नुपर्छ हामीले जानेका छौँ भनेर सन्देश दिएको हो नरेन्द्र मोदीलाई।
होइन, त्यसो त गर्नु भएन सर, किन मानवता हो। अब धर्म आस्था भन्ने आफ्नो ठाउँमा छ होइन, तर मानवता भएको कारणले चाहिँ मार्नै पर्ने, छानी छानी मार्नु पनि, मुस्लिम हुँदा छोडिदिने होइन र हिन्दू हुँदा चाहिँ मार्ने, यो त एउटा चाहिँ अमानवीय
यो यस्तो हुन्छ sir, everything is fair in love and war भनिन्छ हो।
भएन र यो।
कुनै एउटा मृत्युको लागि तपाईँले शोक मनाउनु छुट्टै कुरा हो।
हजुर।
यो एउटा चाहिँ तपाईँले हेर्नुभयो भने एउटा धार्मिक युद्ध हो, यो धर्मको नाममा भएको युद्ध हो। गत वर्ष अथवा केही वर्ष आतङ्कवादी हिन्दूहरूले त्यो त्यस्तै क्रियाकलाप गर्दा चाहिँ आतङ्कवादी भएन, मुस्लिमहरूले त्यस्तै क्रियाकलाप गर्दा चाहिँ अनि पाकिस्तानका व्यक्तिहरू चाहिँ आतङ्कवादी भइहाले।
आतङ्कवादी भन्नेको सर, आतङ्कवाद नै कार्य गर्ने के हिन्दूहरूले के मारेछन् यसरी सर, गोली ठोकेर मारेछन्,
मारा छैनन् त। उता मणिपुरमा के गरे? आगो लगाए, मारे, त्यहाँ पास्टरलाई चाहिँ ल्याएर चाहिँ डन्डी हाने, धेरै क्रियाकलाप गरे त, गरेनन् र हिन्दूहरूले गरेनन् र मणिपुरमा त्यत्रो क्रियाकलाप गरेनन् त?
त्यस्तो पनि गरे। त्यो त क्रिस्चियनहरूको त्यो मणिपुरको त एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई गरेको हुन्।
होइन होइन, हिन्दूहरूले गरेको, आगो जलाएको ती सबै क्रियाकलाप गरेको होइन त। अनि मोदी सरकारले के खालि सम्बोधन मात्र गर्यो तर समस्याको समाधान त गरेन।
समाधान अहिलेसम्म गर्न सक्दैन संसारभरि। त्यो त के अरे क्रिटिसाइज भइरहेछ।
अनि त्यसको लगत्तै त्यस्ता चर्चहरू कति जलायो इन्डियामा, क्याथोलिकका चर्चहरू जलायो, प्रोटेस्टेन्टका चर्चहरू जलायो।
हजुर।
खोइ त नरेन्द्र मोदीले शिवसेनालाई केही गर्न सकेनन् नि त, गरे त, केही गर्न सकेनन्।
भनेपछि यो तपाईँको भनाइअनुसार चाहिँ उनीहरूको चाहिँ धेरै नै पीडा कारणले चाहिँ उनीहरूले चाहिँ यो चाहिँ प्रतिशोधमा चाहिँ यो आतङ्ककारीहरूले गरेको, यो कसले गरे सर?
प्रतिशोध यो चाहिँ यस्तो हो, रियाक्सन र एक्सन र रियाक्सन हुन्छ नि त,
फेरि पाकिस्तानले हामीले गरे होइन भनिरहेछ।
एक्सन र रियाक्सन हुन्छ क्या यो। जस्तो उदाहरणको लागि इन्डियाको एउटा मात्र कारण के हो भन्दा हरेक नचाहिने क्रियाकलाप चाहिँ पाकिस्तानले गर्यो, बङ्गलादेशले गर्यो भनेर आक्षेप लाउनु, मौका छोप्नु। जस्तो अहिले तपाईँको माओवादीको बारेमा अहिले तपाईँको थाहा छ यो रोयल म्यासाक्रको बारेमा अहिले इन्डियाको एउटा डिप्लोमेटले, नेपालको लागि जो एम्बेसडर हुनुहुन्छ उहाँले नयाँ कुरा गरेको जस्तो गर्नुभएको छ।
हो हजुर।
उहाँले के गर्नुभएको छ भने नेपालको जुन राजाको हत्याकाण्ड भयो राजपरिवारको, त्यसमा चाहिँ पाकिस्तान र आइसिसको त्यहाँ संलग्नता छ भनेर उहाँले बताउनु भएको छ क्या। भन्न खोजेको उहाँ इन्डियाको मेन टार्गेट भनेको पाकिस्तान।
अब यो चाहिँ चारजनाले चाहिँ हतियारसहित आएका रहेछन् र जब उनीहरू चाहिँ कश्मीरको चाहिँ मिनी स्विजरल्यान्ड पनि भनिँदो रहेछ, त्यहाँ चाहिँ एउटा उपत्यका रहेछ बैसरण उपत्यका भन्ने, त्यहाँ चाहिँ अब उनको आमा बहिनी होइन ज्वाइँ चाहिँ फोटो खिच्दा खिच्दै होइन 2 बजीतिर चाहिँ त्यो फाटमा 81 चाहिँ गोली चल्यो चारजना आतङ्ककारीले पर्यटकहरूमाथि होइन, त्यो घुम्न आएको थियो त त्यहाँको त कुनै पनि इन्डियासँग पनि सरोकार छैन, यता त के अरे पाकिस्तानसँग सरोकार छैन।
हजुर हजुर।
त्यसै क्रममा हेर्नुहोस् नेपाली मारे होइन, उनी त खासै केही पनि गरेको थिएन नि त, घुम्न गएको मान्छे
त्यसमा उनीहरू परे, एउटा निर्दोष व्यक्तिहरू पनि पर्छन् नि।
हो,
युद्धमा तपाईँ दुईटा पक्ष चाहिँ युद्ध लडिरहेका छन् भने बिचमा निर्दोषहरू पनि पर्छन् होइन।
अन्धा धन्दा गोली हानेको छ, वर्षाको रहेछ।
अब त्यही हो, अब यो घटना घट्न नहुने थियो तर अब घटिहाल्यो। तर अब जे होस्, इन्डियाले खालि यी पाकिस्तानी अथवा यी इन्डियाका मुस्लिमहरूलाई मात्रै एक्सन लिने होइन, तर इन्डियामा रहेका जुन चर्चमाथि आतङ्क मचाइरहेका हिन्दू शिवसेनाहरू छन्, मुस्लिमहरूमाथि अत्याचार गर्ने शिवसेना लगायतका अरू अतिवादी हिन्दूहरू छन्, आतङ्ककारी हिन्दूहरू छन्, तिनमाथि पनि त नरेन्द्र मोदीले एक्सन लिनु पर्यो।
आफू पनि सुध्रिनु पर्यो।
अनि पो ती जुन पाकिस्तानीहरूलाई अथवा ती मुस्लिमहरूलाई उनीहरूले आतङ्ककारी भनेर संज्ञा दिएका छन्, उनीहरूमाथि अथवा ती समुदाय जुन माथि चाहिँ हिन्दूहरूबाट आक्रमण भएको छ, त्यसपछि मात्र उनीहरूले एउटा साँचो तरिकाले न्याय पाएको महसुस गर्छन्। उनीहरूले न्याय पाएको महसुस नगरेको कारणले गर्दाखेरि, अन्यायमा परेको जस्तो महसुस गरेको कारणले गर्दाखेरि तपाईँले भनेको जस्तै अघि एउटा चाहिँ भनौँ न एउटा बदलाको भावना लिएर यो क्रियाकलाप भइरहेको छ।
त्यो कुरा बुझ्नु पर्यो।
हजुर।
पाकिस्तानलाई चिडाउनु हुँदैन, बङ्गलादेश चिडाउनु हुँदैन भनेर बङ्गलादेशले पनि सन्देश दिन खोजेको छ र पाकिस्तानले पनि सन्देश दिन खोजेको छ इन्डियालाई।
हो, इन्डियामा त्यो उनीहरूको अब संविधान अनुसार चाहिँ 370 खारिज को होइन खारिज गरेको थियो होइन। त्यसमा चाहिँ अब अल्पसङ्ख्यक असन्तोषी अब मुस्लिमहरूलाई होइन विरोध गर्दै आएको देखिन्छ होइन।
हो,
र उनीहरू चाहिँ अब यो विरोधको सिर्जनासँग यो अवस्था पनि सिर्जना भएको हो, 370 खारिज भएपछि पनि भनिएको छ। अब यो हुँदै गर्दाखेरि यो कुरो चाहिँ नेपालमा पनि यस्तो हुन सक्छ कि सक्दैन सर? सचेत हुनुपर्छ पर्दैन?
हुन्छ। जस्तो तपाईँलाई थाहा छ, लेटेस्ट तपाईँले इन्डियामै रहेका दलितको एउटा अभियान सुरु गर्ने व्यक्ति ज्योतियर फुले भन्ने व्यक्तिको नाउँमा एउटा बायोग्राफी रेडी गरिएको थियो।
हजुर।
त्यो फिल्मलाई रिलिज हुन दिएन इन्डियन गभर्मेन्टले, किनभने तिनले दलित मुभमेन्ट चलाएका थिए नि त, तिनले नै दलित भन्ने शब्द ल्याएका थिए र दलित भन्ने शब्दलाई पछि चाहिँ अम्बेडकरले पपुलराइज गराएका थिए। अनि ती दलित अभियान सुरु गर्ने ती अग्रज व्यक्तिको नाममा रहेको बायोग्राफीलाई इन्डियाले बोयकट गरेको, इन्डियाको सरकारले चाहिँ सिनेमा हलहरूमा चल्न नदिएको कुरा तपाईँ र मलाई थाहा हुन्छ। भन्न खोजेको अघि तपाईँले भनेको चाहिँ जुन अल्पसङ्ख्यकमाथि त्यसपछि हिन्दू धर्म अनुसार चाहिँ जातीय विभेदमा परेका होइन, तल्लो जात भनेर जसलाई भनिन्छ उनीहरूमाथि दमन भइरहेको छ अहिले पनि होइन। केही वर्ष अगाडि जो हाम्रो हुनुहुन्थ्यो दलितबाटै हुनुहुन्छ, उहाँ राष्ट्रपति हुनुहुन्छ, उहाँलाई पनि तपाईँको केही मन्दिरहरूमा छिर्न दिएको थिएन नि त, अनुमति थिएन, उहाँ राम मन्दिर के मन्दिरमा छिर्न दिएन भन्ने कुरा त्यो इन्डियाको राष्ट्रपति हुनुहुन्छ, एउटा दलित महिला हुनुहुन्छ।
नेपालको
त्यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ होइन, दलितै हो भन्नु पऱ्यो उहाँलाई।
जनजाति। हजुर।
अब तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि त्यही कुरा नेपालमा हुन्छ, इन्डियामा जे कुरा हुन्छ त्यही कुरा इन्डियामा नेपालमा हुन्छ। नेपालमा शिवसेनाका केही एउटा व्यक्तिले चाहिँ दलित आयोग किन भयो भनेर चाहिँ यो चाहिँ दलित आयोग होइन, यो मुस्लिम आयोग किन भयो भनेर भन्दा चाहिँ मुस्लिमहरूलाई दलित बनाएपछि मात्रै यिनीहरू दलित भएको कारणले मात्रै यिनीहरूलाई चाहिँ मुस्लिम आयोग दिएको, न त यिनीहरूलाई दिइने थिएन भनेर त्यो भन्दै गर्दाखेरि मुस्लिम युवाहरू चिडिएका थिए। मुस्लिम युवाहरूले के भने हामी तिमीहरूलाई चुनौती दिन्छौँ, आओ हामीसँग खेल्ने भए हामी तयार छौँ, हामी तिमीहरूसँग युद्ध गर्न पनि तयार छौँ भनेर मुस्लिमहरूले त्यो काउन्टर गरिसकेपछि अहिले हिन्दूका शिवसेनाहरू नेपालमा चुपचाप एकदमै डराएर प्वालमा लुकिरहेका छन्। भन्न खोजेको मुस्लिमहरूलाई चिडाउनु भएन, अरू अल्पसङ्ख्यकहरूलाई चिडाउनु भएन।
यो के अरे
भोलिका दिनमा क्रिस्चियनले पनि त्यही भन्न सक्छ, बुद्धिस्टले पनि त्यही भन्न सक्छ, मुस्लिमले पनि त्यही भनिरहेको छ। मुस्लिमले त सिधै भनिसक्यो। गत केही वर्ष त तपाईँको केही त्यस्तो मस्जिदहरूमा एट्याक गर्दाखेरि हिन्दूहरूका दाजुभाइहरूलाई मुस्लिम युवाहरूले गएर आक्रमणै गरे अरे, त्यो समाचारमा त आएन, तर रामधुलाई नै दियो अरे के, समाचारमा नआए पनि रामधुलाई दिएको छ, तर त्यो मिडियाहरूले लुकाएको घटना यो चाहिँ
अब यो यसमा चाहिँ यो के अरे हाम्रो ज्ञानेन्द्र शाहीले पनि यसको भर्सना गर्नुभएको छ, यो आतङ्कवादले हाम्रो मानिस मरे र उहाँको के छ भने यो चाहिँ मुस्लिम आयोगबाट चाहिँ एउटा विज्ञप्ति निकाल्नुपर्छ चाहिँ हामीले चाहिँ गलत गऱ्यौँ, तपाईँहरूलाई हामीले चाहिँ 81% हिन्दू भएको देशमा तपाईँहरूले हज गरेर जानुभएको छ होइन, त्यसकारण चाहिँ यो गलत भयो भनेर उनीहरूले चाहिँ कुर्लिरहेको देखिन्छ सामाजिक सञ्जालमा। यसलाई चाहिँ कसरी हेर्ने?
होइन। यिनी को हुन् त वास्तवमा? कोही पनि होइनन्। मुस्लिमले यसलाई सुन्नुपर्छ जस्तो मलाई लाग्दैन
हजुर।
होइन। मुस्लिमको नेता पनि होइन नि त यिनी त होइन। मुस्लिम भनौँ न, मुस्लिमहरूले उनलाई नेताको रूपमा त मानिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा ज्ञानमान शाहीलाई पनि कुनै मुस्लिमले सिधै च्यालेन्ज दिन सक्छ। तपाईँलाई थाहा छ, केही वर्ष अगाडि एउटा व्यक्तिले अभिषेक जोशी लगायतका केही त्यस्ता हिन्दू अतिवादीहरूलाई च्यालेन्ज दिएको थियो। अहिले चाहिँ उहाँ मिडियामा आउनु छोड्नुभयो, तर सिधै उहाँले च्यालेन्ज गर्नुभएको थियो क्या। भन्न खोजेको उग्र व्यवहार उहाँ मुस्लिमहरूले देखाएको हामीलाई थाहा हुन्छ।
त्यस्तो पनि गर्न सक्छ। अब यता नरेन्द्र मोदीले चाहिँ यिनीहरूलाई आतङ्कवादीहरूलाई कठघरामा उभ्याउँछौँ, तपाईँको पनि नागरिक एकजना पढ्नुभयो भनेर ओलीसँग पनि वार्तालाप गरेको उहाँ नरेन्द्र मोदीले, त्यसो अब हामी छोड्ने छैनौँ भने युद्ध हुने सङ्केत देख्छ थिएन सर यो घटनाले गरेर इन्डिया र पाकिस्तानको?
युद्ध हुँदैन सर
यो सामान्य लिनु पर्यो एउटा चाहिँ घटना।
यो किन युद्ध हुँदैन भन्दाखेरि यस्तो घटना इन्डियाले पनि गरेको छ नि त।
तपाईँको मैले भने फिल्महरूबाट चाहिँ मुस्लिमहरूमा त आक्रमण गरिरहेका छन्, कहिलेकाहीँ केरला स्टोरी बनाएर, कहिले कश्मीर फाइल्सहरू बनाएर आक्रमण गरेको तपाईँलाई मलाई थाहा हुन्छ।
हजुर।
अनि तपाईँलाई थाहा छ बलिउडमा चाहिँ रहेका मुस्लिम एक्टरहरू जो शाहरुख खान, आमिर खान र सलमान खानहरूमा पनि उनीहरूले धेरै आक्रमण गरेका थिए। तर पठान रिलिज हुँदाखेरि चाहिँ अब शाहरुख खानको धेरै फ्यान भएको कारणले गर्दाखेरि त्यो पठान फिल्मलाई चाहिँ उनीहरूले आक्रमण गर्न सकेनन्। अनि त्यसपछि जुन जवान भन्ने फिल्म थियो, जवान भन्नेले ब्लकबस्टर भयो। भनेपछि पठान र जवान ब्लकबस्टर हुनुमा चाहिँ जब जनताले चाहिँ हिन्दूहरूले गरेका क्रियाकलाप ठिक होइन भनेर चाहिँ त्यो फिडब्याक गरे अथवा काउन्टर गरे, त्यसपछि यी शिवसेना लगायतका इन्डियाका अतिवादी हिन्दूहरू ब्याक भएका पनि छन्। त्यसैले जनताबाट सपोर्ट पाएपछि कसैको केही पनि लाग्दैन। किनभने आज त्यहाँ तपाईँले भन्दै हुनुहुन्थ्यो कति 35 कति कति भन्नुभयो, 35जना भन्नुभयो। मणिपुरमा कतिजना मरे त?
26 जना अहिले मरेको, त्यो धेरै मरे।
मणिपुरमा कति मरे? धेरै मरे नि।
अहिले कति डाटा आएकै छैन नि त्यहाँ
अनि के गरे इन्डियन गभर्मेन्टले? के गर्यो?
त मोदी चुइक्क पनि बोलेनन्,
कति पास्टरहरूलाई पिट्यो त इन्डिया? खोइ त मोदी गभर्मेन्टले के गर्यो? के गर्यो त?
लड्न दिए, एकले अर्को लड मर भन्ने उनको सिद्धान्त
गरेन। मर्ने भन्ने उसको सिद्धान्त, उसलाई जति त्यो भनौँ न। अनि योगीनाथलाई किन उसले नेता बनाइरहनु पर्यो? यता पण्डित पनि अनि यता चाहिँ बिहारको अथवा महाराष्ट्रको तिनी चाहिँ नेता पनि भइरहेका थिए त।
होइन। उनी त उग्र भाषण दिन्छन् मुसलमानको विरुद्धमा।
अनि अहिले आउट भएन नि त तिनी,
अहिले त मुख्यमन्त्री छन्, कहाँ आउट भएछन्?
के को मुख्यमन्त्री भएको छैन?
अहिले युपीको मुख्यमन्त्री उहाँ नै हुनुहुन्छ अहिले।
अहिले पनि मुख्यमन्त्री नै हुन्, निकालेको थियो भन्ने कुरा सुनेको थिएँ मैले, होइन?
हो, अब त्यसरी हेर्ने हो भने त अब अमेरिकाले नै एक समयमा मोदीलाई चाहिँ नरसंहार गरेको मुसलमानहरूको भनेर जुन उहाँ चाहिँ उहाँको जुन गृह प्रान्तमा ठुलो चाहिँ नरसंहार भयो र यसको मुख्य योजनाकार मोदी हुन् र मोदीलाई चाहिँ अमेरिकन सरकारले भिसा दिएको थिएन, ब्यान्डेज गरेको थियो, ब्यान गरेको थियो
यो कतिको थाहा भएन। त्यो त बिबिसीले एउटा डकुमेन्ट नै तयार गर्यो नि, जुन डकुमेन्ट चाहिँ उसले इन्डियामा र एसियामा ब्यान गर्न लगायो।
होइन।
तर त्यो चाहिँ मैले तानेर राखेको छु त्यो भिडियो, फेरि मसँग छ है।
अल्पसङ्ख्यकमा चरम चाहिँ
त्यस कारणले गर्दाखेरि अब यो के छ भने मैले नि हेर्न पर्ने फुल हेरेको छु नि, मैले आधी मात्रै हेरेको छु होइन। आज तपाईँ अब यो गर्दै गर्दा मलाई याद भइहाल्यो, फेरि अब मेरो अरू पढाइदेखि लगायतको धेरै कुराको लागि मैले तयार पनि गर्नु छ। अब यो के छ भने व्यस्तताको कारणले गर्दा मैले पूर्ण भिडियो हेर्न पाएको छैन। तर नरेन्द्र मोदीले एकदमै कडा कडा प्रश्न सोधिएको छ। त्यसको अर्थ यो हो कि अब नरेन्द्र मोदी टार्गेटमा छन् है। भोलिको दिनमा यदि नरेन्द्र मोदीको ताल यस्तै हो भने भोलि चाहिँ नरेन्द्र मोदीका बीजेपी डाउन भएर काङ्ग्रेस पावरमा आउन सक्छ। र तपाईँलाई थाहा छ यसपालि चाहिँ नरेन्द्र मोदी फेरि पनि प्रधानमन्त्री भए, तर अलिक फरक तरिकाले भयो नि त, अलिक फरक तरिकाले भयो नि त।
बहुमतले आएन, अरू दलसँग मिलेर बनाएको त
उनलाई अरू दलहरूले उनलाई कमिटीमा राखेर च्यापेका छन् कि त्यहाँ केही उहाँले अलिकति उनीहरूको निर्णय बिना, उनीहरूको अनुमति बिना, उनीहरूको स्वीकृति बिना, त्यहाँ कुनै मिटिङ बिना उहाँले के गर्नुभयो भने भोलिको दिनमा नरेन्द्र मोदी is out है। अनि रातारात भोलिको दिनमा चाहिँ हाम्रो गान्धीजी फेरि बाहिर आउनु निस्किन्छ, यो काङ्ग्रेस फेरि पावरमा आउँछ।
समीकरण मिल्दैन, समीकरण पैदा हुन सक्छ। काङ्ग्रेस चाहिँ प्रधानमन्त्री आउन सक्छन्।
त्यसै कारणले गर्दा फेरि यो काङ्ग्रेस पनि ठिक होइन, बीजेपी पनि ठिक होइन। अहिले इन्डियाको काङ्ग्रेसमा चाहिँ परिवारवाद छ,
गान्धीवाद छ,
यता बीजेपीमा हिन्दूवाद छ।
दुवै वादको लडाइँ छ,
यो दुइटै फेरि हिन्दूहरू हुन्। फेरि यसो हेर्दा काङ्ग्रेस पनि आफूलाई डेमोक्रेटिक भन्छ, तर यिनीहरू पनि हिन्दू लाइनमा छन् यिनीहरू होइन।
डेमोक्रेटिक होइन काङ्ग्रेस त।
हिन्दू यिनीहरूले नै चाहिँ इन्डिया फुटाएन नि त, मुस्लिम के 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 बनाएर फुटायो नि त, बङ्गलादेश फुटाए, त्यसपछि पाकिस्तान फुटायो होइन, मुस्लिमहरू अल्पसङ्ख्यक हो भनेर पाखा लायो नि त। अनि यतापट्टि हिन्दूको मात्र हुनुपर्छ भन्ने एक प्रकारको आन्तरिक रूपमा यिनीहरूको अन्डरस्ट्यान्डिङ थियो। अनि इन्डियालाई हिन्दूको मात्र बनाउन प्रयास गर्दाखेरि पनि अब कन्स्टिट्युसनमा हिन्दूलाई चाहिँ सेकुलर स्टेट बनाइएको छ र सेकुलर स्टेट हुँदा हुँदै पनि अहिले हिन्दूले चाहिँ यो देश चाहिँ हाम्रै हो भनेर फेरि अरू चाहिँ कोही पनि होइन भन्ने तरिकाको गरेर चाहिँ तपाईँको अल्पसङ्ख्यकहरूमाथि दुःख दिने काम पनि भएको छ। बुद्धिस्टहरूलाई त तपाईँको पहिला धेरै दुःख दिन्थे, अहिले आएर मात्र बुद्धिस्टहरूलाई चाहिँ अलिकति कम दुःख दिन थालेको, नत्र भने पहिला चाहिँ क्रिस्चियन र मुस्लिमलाई भन्दा धेरै दुःख दिने त बुद्धिस्टलाई हो इन्डियामा।
बुद्धिस्टका कति मन्दिरहरू भत्काएर चाहिँ
मन्दिर भत्काउने, बुद्धिस्टहरूलाई पिट्ने, बुद्धकै समयमा बुद्धलाई चाहिँ दुःख दिएका हो नि त इन्डियाले त।
अन्याय परे। ल सर, हामी अन्तिममा छौँ। अब यो चाहिँ घटनाले एकजना नेपाली सहित 26 जनाको मृत्यु भएको छ, 4 जनाले अन्धाधुन्दा गोली हाने र त्यसपछि चाहिँ जुन नगर्नुपर्ने घटना, दुःखद घटना भएको छ।
अब समग्रमा यसलाई चाहिँ इन्डियाले कसरी लिने, त्यसपछि पाकिस्तान कसरी लिने, मिलेर चाहिँ यिनीहरूले शान्तिपूर्ण चाहिँ देशलाई कसरी सञ्चालन गर्न सक्ला?
अब तपाईँले बन्दुक हानेको कुरा गर्नुभयो होइन, मान्छेले कति बेला आफ्नो रिस पोख्छ थाहा हुँदैन। त्यो रिस पोखेको बेला मान्छे अन्धो हुन्छ।
अमेरिकामा चाहिँ अन्धाधुन्दा हाने जस्तै यहाँ पनि हान्ने हो।
यहाँ पनि त्यही हो। अमेरिकामा पनि तपाईँको जाकिर नाइकलाई कहाँ हो भाषण दिँदाखेरि एउटा मुस्लिम त्यही अन्धाधुन्दा गरेर बन्दुक हान्यो नि त।
हो।
त्यो मैले भन्न खोजेको चाहिँ त्यो क्रोध क्या, त्यो रिस छ उनीहरूलाई, त्यो रिस उठेपछि कति बेला त्यो रिस पोख्ने भन्ने कुरा मात्र हो। त्यो इख राखेर राखिरहेको हुन्छन्, तर एउटा सुहाउँदो समयमा, उचित समयमा, सरकारले नै शङ्का नगरेको समयमा चाहिँ ठ्याक्क लाएर आक्रमण गरेको तपाईँलाई मलाई थाहा हुन्छ। तसर्थ यसको कन्क्लुजन के हो भने नेपालले पाठ सिक्ने बेला आएको छ। अब अहिले नेपालले जति नै हिन्दूहरू उचाले पनि अहिले होइन, अतिवादीहरू उचालिए पनि कुन दिन यहाँको अल्पसङ्ख्यकहरूले त्यस्तै क्रियाकलाप गर्छन् भन्ने हामीलाई थाहा हुँदैन। किन त्यो इख बोकेर राखिरहेको हुन्छ क्या, इख बोकेर बसिरहेको हुन्छ। अनि उनीहरूले चाहिँ तरवारले होस् अथवा बन्दुकले होस् अथवा राइफलले होस्, AK-47ले होस् अथवा एटम बमले होस्, केले होस् त।
अनि फेरि त्यो हो हो। अब त्यो फेरि ठाउँ फेरि कश्मीरको यस्तो ठाउँ रहेछ कि भारतले चाहिँ स्वतन्त्र भएपछि कश्मीरलाई लिएको रहेछ, अनि लिएपछि विलय अब चाहिँ लिएपछि पाकिस्तानले अस्वीकार गर्यो, अनि पाकिस्तानले हाम्रो हो भन्ने, यता भारतले हाम्रो हो भन्ने, त्यसमा फेरि 3 पटकसम्म युद्ध पनि भएको रहेछ।
हजुर
त्यो एउटा जमिनको कारणले पनि यो घटना चाहिँ घटेको देखिन्छ त सर।
हो, अब यस्तो छ क्या, अब यो इन्डियासँग त कुनै पनि राष्ट्र वास्तवमा साउथ एसियामा मिल्न सक्दैन,
ठुलो राष्ट्र छ
मिल्न सक्दैन कि इन्डियाको वरिपरि भएका कुन देशले विकास गरेको छ त? विकास नहुनु कारण के? इन्डिया हो जस्तो मलाई लाग्छ।
इन्डिया, फेरि विकास भएछ त इन्डियाको त छैन त।
इन्डियाको पनि के विकास भन्ने होइन, तुलनात्मक रूपमा त विकास छ, तर जुन तरिकाले सिङ्गापुर, कोरिया, त्यसै जापान, चाइना, अमेरिका, ब्रिटेन त ऊ जमाना विकसित थियो, ब्रिटेनको लेभलमा अहिले पनि पुगेको छैन।
जसरी विकास हुनुपर्ने हो ब्रिटेनले बनाइदिएकै हो।
ब्रिटेनले बनाइदिएको देश हो यो, ब्रिटिस राजले बनाइदिएको देश हो।
हो हो,
रेलवे थिएन, रेलवे बनाइदिएको हो। ट्रान्सपोर्टेसनको फेसिलिटी राम्रो थिएन, रोड फेसिलिटी राम्रो थिएन, एजुकेसन थिएन, बत्ती थिएन, बिजुली थिएन, होइन।
हस्पिटल हो।
यिनीहरू कम्पनी के हो त्यो पनि थाहा थिएन, हेर्नुहोस्। अनि पछिल्लो समयमा अब कम्पनी चलाउन सिके, पेट्रोल व्यवसाय गर्नुपर्छ भनेर सिके, अनि धन कमाउन सिके, अनि त्यहाँका राज परिवारहरू भन्दा पनि अब त्यहाँका सर्वसाधारण मानिसहरू शक्तिशाली हुँदै गए। त्यसको योगदान कसको भन्दाखेरि केवल ब्रिटिसर्सहरूको छ। यदि भोलिको दिन ब्रिटिसर्सहरूले आएर ब्रिटिसर्सहरूबाट नसिका भइदिए भए त्यहाँका सर्वसाधारणहरू अहिले शक्तिशाली बन्न पाउँदैन थिए, होइन। त्यही नवाबहरूको अधीनमा, त्यही राजाहरूको अधीनमा बसिरहन पर्थ्यो। अब अर्को कुरा के छ भन्दाखेरि पछिल्लो समयमा अमेरिकाको हात छ उनीहरूलाई, तर अमेरिका पनि त धेरै पछि चाहिँ इन्डिपेन्डेन्ट भएको हो नि त, तर अमेरिका धेरै अगाडि पुगिसक्यो। अहिले अमेरिका वर्ल्ड